47 साल बिउताउन खोज्दै हुनुहुन्छ, फेरि 58 बिउताउन खोजेको हो तपाईँले?
अब हामीले राजालाई गद्दी राख्न खोजेको, हामीले बिउताउन खोजेको होइन कि, तर पहिला राजसंस्था कायम गर्नु पर्यो। वैदिक सनातन हिन्दू धर्म हामी भोट माग्न आउनेले सोध्छौँ, संविधान लेखेको छ कि छैन, वैदिक सनातन धर्मको, हिन्दू धर्मको वैदिक सनातन धर्मको त्यो लेखेको छ कि छैन भनेर सोध्छौँ। छैन भनेर देखाउन सक्यो भने ठिक छ, हामी भोट दिएर पनि हामी जिताउन सक्छौँ। पहिला राजा राख्नु पर्यो गद्दी, अनि त्यसपछि जो आए पनि हामी भोट पनि दिन्छौँ, चुनाव पनि हुनुपर्छ। तर राजालाई नराखिकन भोट चुनाव गर्छन् भने नो भोट, नो चुनाव, नो संविधान।
राजा कहाँ जानु भएको छ र आउनु पऱ्यो क्या? तपाईँहरू बारम्बार भनिरहनु भएको छ, राजा त यहीँ काठमाडौँमा हुनुहुन्छ, यहीँ नेपाल देशमा हुनुहुन्छ।
राजालाई गद्दीबाट मिल्काएर बाहिर राखेर छोटे राजाहरूले देशलाई चाहिँ ध्वस्त पार्न, बेचेर आमा बेचेर स्वास्नी पाल्नको लागि बाउ आमालाई पाखा राखेर मस्ती गरिराखेका छन्। हामीलाई राजालाई गद्दी राख्न पर्यो, राजसंस्था नै चाहियो, हामीलाई चाहिँ सुशासन नै चाहियो, हुकुमी शासन नै चाहियो, राजा नै चाहियो, राजा नै चाहियो। नो चुनाव, नो चुनाव, राजा राख्नु पर्यो। राजा
होइन, ज्ञानेन्द्र त दुई दुई पटक राजा भइसक्नुभयो, फेरि नेपालमा तपाईँले फेरि ज्ञानेन्द्रलाई राजा बनाउने हो कि अब कोही अरू राजा खोज्दै हुनुहुन्छ?
ज्ञानेन्द्र नै राजा हुनुपर्छ र उहाँले श्रीपेच लाएर अनि त्यो श्रीपेच आफ्नो छोरालाई पहिरेर त्यो हाम्रो चाहिँ पारस सरकारलाई पहिरेर त्यसपछि हाम्रो हृदयेन्द्र सरकारलाई पहिरिनु पर्ने छ। उहाँ बाउले पहिरिनु हो नि त, हाम्रो ज्ञानेन्द्र सरकारले पारस सरकारलाई पहिरिनु पर्यो होइन। उहाँ त बुढो भइसक्नुभयो, बिचरा वृद्ध भइसक्नुभयो, अब उहाँलाई पहिरिनु पर्यो। अनि उहाँले चाहिँ आफ्नो छोरालाई पहिरिनु पर्यो नि त। राजा त राजा नै चाहिन्छ, हाम्रो सानो जेन्जी राजा नै अब हामीले पाउनुपर्छ।
ए, हृदयेन्द्रलाई राजा बनाउन चाहनुहुन्छ तपाईँहरू?
चाहने हामी चाहनुपर्छ। हामीले
अनि किन ज्ञानेन्द्र भन्दै कराउनु भएको त?
ज्ञानेन्द्र त हामीले त उहाँलाई त शिरपेच नलाएको थिएन, अनि उहाँले चाहिँ पहिले नलाए कसरी चाहिँ पहिले नै हृदयेन्द्र लाउनु त मिल्दैन नि त। पहिला त ज्ञानेन्द्र सरकारै शिरपेच लाउनु पर्यो पहिलो प्रथम, दोस्रो प्रथम हाम्रो पारस सरकारले लाउनु पर्यो, तेस्रो प्रथम हाम्रो हृदयेन्द्र सरकारले लाउनु पर्यो।
त्यसमा कहिलेसम्म राजसंस्था फर्किन्छ नेपालमा भन्नुहोस् त? तपाईँ त माता हुनुहुन्छ, भविष्य देख्नुहुन्छ।
अब देखेछु राजाले के भन्नुभएको छ भने यो तीन दल एकैचोटि आऊ मबाट, राजा गद्दी बस्दिनु पर्यो, आइदिनु पर्यो। अब हामीले सकेनौँ, हामीलाई पनि अलिकति नराम्रो नै विजेतै गरे, अब हाम्रो इज्जत हुन्छ हजुरले गद्दी बस्देपछि, हजुरकै हामीलाई पनि राजा चाहिन्छ। हामी पनि हिजो यही राजसंस्थामा राजामै बसेर हामी यतिसम्म हामी नेता भएका हौँ, प्रधानमन्त्री भएका हौँ। अब हामी यति राजा नभइकन प्रधानमन्त्री मात्रै हुँदाखेरि युवाहरूले हामीलाई यतिसम्म जनताले यतिसम्म घृणा गर्दो रहेछन्। अब हजुर भनेर तिनटै यो दलको चाहिँ गएर तिन दल एकैचोटि गएर माग्यो भने भोलि नै हुन्छ।
होइन, धेरैले त राजसंस्थाको विरोध गर्छन्, राजा आएपछि तानाशाह हुन्छ, बोल्न पाइन्न, देश त राजाकै कब्जामा हुन्छ भनेर भनेका छन् नि। भोलि राजसंस्था फर्किने सम्भावना भयो भने त फेरि अर्को विद्रोह निम्तेला, फेरि मान्छे मर्ने स्थिति आउला।
विद्रोह त किन? कसको सम्पत्ति हो? राजाको सम्पत्ति। कसले आर्जेको? पृथ्वीनारायण शाहले आर्जेको। यो देशमा जसको हजुरबाउको सम्पत्ति नातिले नपाउने, नातिको सम्पत्ति नातिले नपाउने, के राजालाई चाहिँ राजाको सम्पत्ति हो नि यो त। के हामी कसैको सम्पत्ति हामीले हडप्न पाउँछौँ? यो त होइन नि। विद्रोह किन गर्ने? राजाले विद्रोह गरे, हिजो राजाले चाहेको भने यी सबैलाई भुटेर आफू गद्दी बस्नुहुन्थ्यो। आज मेरा जनता मर्छन् भनेर तिनलाई पनि बचाउनको लागि राजाले यतिसम्म आज हाम्रो राजा भनेको आज गद्दी छोडेर यसरी चाहिँ पहाड बसेर यत्रो जङ्गलमा बसेर तपस्या गरेर विष्णु भगवान, विष्णु अवतार राजा, यस्तो राजा अब जन्मिने पनि छैनन्। यतिसम्म बाँच्ने आयु लामो भएको र यतिसम्म शक्तिशाली ज्ञानेन्द्र सरकारलाई त म त भगवान मुटुको टुक्रा जस्तो मानेर म पुज्छु, मैले पुजिरहेको पनि छु। उहाँको चाहिँ सुशासनको लागि, उहाँको दीर्घायुको लागि प्रार्थना गरेर बसेको छु। भोक भोकै दिन रातै उहाँको नाम जपेर उहाँको फोटो वरिपरि गेटैदेखि नै छापेर राखेर बसेको छु। मलाई राजा चाहिन्छ।
तर राजाको अगाडि त तपाईँ कहिले देखिनुहुन्न।
म किन छुट्छु र, कहाँ छुट्छु र? म जन्मदिनमा उहीँ पुग्छु। तपाईँ जानुभएको छ र? तपाईँ मेरो कुटीमा जानुभएको छ र? राजाको कहाँ कहाँ कतिखेर के के गरेको छ भन्ने कुरो म त बच्चैदेखि दरबारमा बसेको।
म त दरबारी हो त बच्चैदेखि त, मेरो बाउ नै पण्डित हुनुहुन्थ्यो।
ए दरबारिया खानदानी हो तपाईँ बच्चैदेखि?
हो, म कुमारी नै हो।
कुन दरबारमा बस्नुभयो?
नुवाकोट दरबारमा मेरो बाबा नुवाकोट दरबारको पुजारी, पेन्सन पकाइसकेको पुजारी हल्लारमा, अनि उहाँकै रगत हौँ, वीर गोर्खालीको रगत हौँ। हामीलाई त राजाले सानोदेखि नै कति माया गरेर प्यार गरेर चाहिँ हामीलाई चाहिँ नुवाकोट दरबारमा चाहिँ हामीलाई कति प्यार गरिसिन्थ्यो। त्यतिखेरको र सुशासन र अहिलेको कुशासन हामीलाई सही भएको छैन। हामी दरबारिया हौँ, हामी राजकुमारी हौँ, तर राजा चाहिन्छ चाहिन्छ चाहिन्छ।
तर नेपालमा 2058 सालमा वीरेन्द्रको वंशनाश भयो। राजा वीरेन्द्रको परिवारले न्याय पाएको छैन। उहाँहरूको बारेमा तपाईँहरू कहिले बोल्नुहुन्न? न्यायको लागि कहिले बोल्नुहुन्न? सिर्फ राजा ज्ञानेन्द्रलाई गद्दीमा राख्नुपर्छ मात्रै भन्नुहुन्छ तपाईँहरू।
न्याय पाउनको लागि राजालाई गद्दी राख्नुपर्छ अनि पाउनुहुन्छ। आज उहाँले चाहिँ तर्पण पानी गर्ने छोरा त भाइ हो नि त। आज उहाँलाई चाहिँ किन गद्दीबाट चाहिँ मुन्ट्याएर चाहिँ पखा फालेको छन् त? अनि न्याय पाउनको लागि ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गर्नुपर्छ, श्रीपद लगाइदिनुपर्छ, अनि मात्रै न्याय पाउनुहुन्छ वीरेन्द्र सरकारको बाउ।
त्यसो भए राजा वीरेन्द्रको वंश कसले नाश गर्यो? तपाईँलाई थाहा होला नि, तपाईँसँग शक्ति छ नि त।
यो लुटतन्त्र र गणतन्त्रले नाश गरेको हो। यही थियो त्यतिखेर नि राज्य गर्ने। केपी ओली पनि थियो, प्रचण्ड पनि थियो, शेरबहादुर पनि थियो, यही तीन दलले नाश गरेको हो। किन आफ्नो दाइलाई मारेर गर्ने के 3 वर्षको उमेरमा शिरपेच लगाएको होइन सरकारले? के त आफ्नो उनलाई के राजा हुनलाई के दाइलाई मारेरै राजा हुनु पर्थ्यो? के त उहाँलाई 3 वर्षको उमेरमा त्यत्रो अबोध बेलामा चाहिँ शिरपेच लगाएर राजा बनाएको होइन? कि मारेर आउनु पर्थ्यो? मारे भए पहिले मारिदिनुहुन्थ्यो त। यो गणतन्त्रले मारेको हो, ठोकेर भन्छु। हामी कुमारीहरूको अस्तित्व लुट्ने पनि गणतन्त्र नै हो। घरभित्र मन्दिरभित्रै पसेर आज यस्ता पापी अपराधीले मारेको हो। तर हाम्रो ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गराएपछि हाम्रो वीरेन्द्र सरकार 5 परिवारले न्याय पाउँछन्। यो विकल्प अर्को चाहिँ देख्दिनँ। बालेनको ग्रहगोचर राम्रो छ, राम्रो छ, हुन्छन्, तर बाउलाई पहिला गद्दी राख्न पर्यो, अनि मात्रै भोट चुनाव गरेर अनि हामी प्रधानमन्त्री अनि हामीले नै बनाउँछौँ।
ए बालेन प्रधानमन्त्री बन्छन् त्यसो भए?
बालेन प्रधानमन्त्री बन्ने योग छ देख्छु, तर पहिला राजालाई राजसंस्था कायम गरेर हिन्दू वैदिक सनातन धर्मलाई कायम गरेर अनि राजालाई गद्दी राखेपछि हामी सबै नेपाली जनता, आम जनताले छानेर नै बालेनलाई प्रधानमन्त्री बनाउँछौँ।
अब अहिले धेरैले रासोपाको घन्टी मन्दिरको घन्टी हो कि चर्चको घन्टी हो भनिरहेछन्, दोधारमा छन्। यो कहाँको के को घन्टी हो?
त्यो त हो। अनि त्यो के अरे भोट माग्नु पऱ्यो भने चाहिँ घन्टी हल्लाउँदै हिँड्ने, अनि त्यसै मन्दिरमा चाहिँ त्यो घन्टी थन्काएर राख्ने, चर्चकै त हो नि घन्टी। अनि बालेन्द्र सरकारकै श्रीमती पनि चर्चमा गएको हामीले देखेका छौँ।
चर्चमा जानै नहुने हो र?
चर्चमा किन जाने त नि? धर्म छाडा हाम्रो वेद आज चाहिँ यो के अरे नेपाल आमाको यो धर्म छाडा हाम्रो सुशासन, यसमा के छ? पूजा छैन, पाठ छैन, के छैन, कसो छैन। बाबुआमाको क्रिया गरेन यो नेताहरूले, क्रिया गरेन। बाबुआमा भनेको भगवान होइनन्, जीवित भगवान होइनन्। आज क्रिया नगर्ने, आज पशुपतिनाथलाई टाउकोमा कुल्चिने, पशुपतिनाथको मन्दिरलाई चाहिँ आज जलारी चाहिँ सम्म लुटेर खाइदिने,
बाउ मरेको मन्दिर मन्दिर चारो हेरेको छ भन।
बाउ मरेको बेलामा मन्दिर चालेर हिँड्ने, बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, तपाईँहरू राम्रो मान्नुहुन्छ?
एक वर्ष नभई मन्दिर जानु।
म त तपाईँहरूलाई नै भन्छु, हेर्नुहोस्, सत्यलाई मान्नुहोस्, सत्यलाई मान्नुहोस्। सत्यमा टेक्नु भएको छ। जननी जन्मभूमि स्वर्गदपि कसको भूमिमा टेक्नु भएको छ? यो राजाले आर्जेको भूमिमा टेक्नु भएको छ। राज संस्था कायम हुनैपर्छ, राजा आउनैपर्छ, तपाईँहरूलाई पनि राजा चाहिन्छ चाहिन्छ। यस्तो यो 2 दिन तपाईँसँग के धनले तपाईँ के हुनुहुन्छ? धन त 2 दिन हातको मैल हो, तपाईँको चाहिन्छ। हजुर
राजाकै विरोध गर्छन् तपाईँहरूको छेउती, तपाईँहरू मुख दर्शक हुनुहुन्छ।
हजुर धन्यवाद। तपाईँहरूले अब के प्रश्न सोध्नु भएको छ, अब राजाको कुरो गर्नु भएको छ, अब राजैको कुरा भन्छु म पनि। कस्तो भने राजालाई उथल
होइन, छेउती नै राजाको विरोध गर्छन्, तपाईँहरू मुख दर्शक भएर समर्थक गर्नुहुन्छ, त्यही त रहेछ राजा चाहियो भन्नेहरू।
होइन होइन, त्यो नबुझ्ने मान्छेहरूले त्यस्तो भनेका छन्। धर्म नभएका, पेटमा अपराध भएका अज्ञानीहरूले त्यो भन्छन्। ज्ञानी मान्छेहरूले धर्म संस्कृतिलाई कसैले पनि त्यो उल्लङ्घन गर्न गर्दैन। म के भन्छु भने राजा राजा, हामीलाई राजा राजा भनेर नभन्नु न तपाईँहरूले। यो माटाले नेपालको माटाले जन्माएको राजा हो क्या। यो माटाले जन्माएको राजाले यो माटोले अहिले राजा खोज्यो क्या। राजा माटोले नखोजे भए तपाईँ यो कसरी बोल्नु भएको छ?
कहाँनिर खोज्यो? माटोले कसरी खोज्छ राजा?
त्यो माटोमा टेकेर बोल्नु भएको छ तपाईँ? यो माटोले हो त्यसै गरी खोज्यो क्या। हिजो मैले जन्माएको मेरो हिन्दू धर्म संस्कृति बाउ आमा गुरु ब्राह्मण गाई राजा, यो छवटा वस्तु यो माटाले पालेर राखेको हाम्रो नेपालको। यो छवटा वस्तु प्राचीन कालदेखिको पालेको। आज सब त्यो यो वस्तुहरूलाई छवटै वस्तुलाई लात हानेर साइड लगाएपछि आज के भन्नु, पृथ्वीनारायण शाहले यो देश एकीकरण गरेको। अहिले अब तपाईँहरूलाई म राजाको कसैले केही गरेर पनि पत्ता लाग्दैन। सत्य द्वापर तीर्था मध्ये कलीमा राजा नभई हुँदैन, राजा बसायो भनेर शास्त्रमा लेखेको छ। अब भन्नु सुन्नुहोस् है यो कुरा। पृथ्वीनारायणले यो देश एकीकरण गर्दाखेरि यो काठमाडौँ र भक्तपुर चाहिँ, भक्तपुर र किर्तिपुर चाहिँ जित्नु भएको, यो काठमाडौँ चाहिँ हार्नु भएछ। अब सुन्नुहोस्, अहिले पृथ्वीनारायण अहिले निक्लेर यो पृथ्वीमा यो माटोमा मेरो माटो मेरो धरती मेरो भन्ज्याङ भनेर पृथ्वीनारायणले हिँड्नु भएको छ। कुनै हालतमा पनि तिमीहरूलाई मेरो देश विदेशीको हातमा पुर्याउन दिन्न दिन्न भनेर पृथ्वीनारायणले भन्नुभएको छ। र यो धादिङ जिल्लाको यो छत्रे देउरालीमा बसेर बास बसे अरे पृथ्वीनारायण यो काठमाडौँ हारेर गएर। सुन्नु है कुरा, एकदम यो कुरा सत्य तथ्यकोमा सबै ब्यानरहरूमा भइसकेको छ। बेलुका ओछ्यानमा खाली गुन्द्रीमा सुत्दा एउटा कमिलो, त्यो कमिलो होइन कि भगवान् हो, पृथ्वीनारायणलाई शक्ति दिन आउनु भएको रहेछ। कमिलो जाँदै त्यो गाह्रोमा चढ्दै गएर 69 पल्टसम्म त्यो कमिलो माथिबाट झऱ्यो रे, झऱ्यो रे कि त्यो रे अहिले रे भएको छ, तर त्यो त्यति बेलाको यो सबै कुरा चाहिँ इतिहास भइसकेको रहेछ, किताबमा लेखिसकेको रहेछ। अनि 70 पल्टको पालिमा त्यो कमिलो गएर माथि गाह्रो काटेपछि ओहो यो कमिलाले त यसरी गाह्रो काट्यो भने म पो अब काठमाडौँ हाऱ्यो भने म फर्केर गोर्खा जान लागेको थिएँ, म किन जाने अब गोर्खा, म पनि अब मेरो हिम्मत म अगाडि बढाउँछु भनेर भन्दाखेरि पृथ्वीनारायणले भोलिपल्ट अनि काठमाडौँ आएर अनि त्यो कमिलाले दिएको शक्तिलाई लिएर अगाडि भावनामा राखेर यो काठमाडौँ जितेर जानु भएर एकीकरण गर्नुभएको। अब तपाईँहरूले उल्ली बिल्ली कसैले नगर्नु, राजा भनेको राजा नै हो, मान्छे भनेको हामी मान्छे, हामी जनता हो, प्रजा हो।
होइन, नेपालबाट राजतन्त्र हटेको त 19-20 वर्ष भइसक्यो। 19-20 वर्षमा गण्डकी कोशी र कर्णालीमा धेरै पानी बगिसक्यो आमा। तपाईँ पनि अहिले गणतन्त्रमा हुनुहुन्छ, तपाईँ फेरि राजा राजा भन्दै फेरि इतिहास फर्काउन खोज्दै हुनुहुन्छ।
ठिक छ, म तपाईँले भन्नुभयो राम्रै कुरा। आज 20 वर्ष भयो राजालाई फाले, मारे, अगाडि मारे, दाइ मारे, अनि त्यहाँबाट पछाडि फेरि
ए दाइ मारे भन्नाले कसले मार्यो?
यी चोरहरूले चाहिँ विदेशबाट डलर ल्याएर जम्मा डलर यहाँ चाहिँ जम्मालाई
होइन, दाइ मारे भनेर त तपाईँले भाइलाई सङ्केत गर्न खोज्नु भयो।
कमिसन दिए नि त, कमिसन खुवाएर मारे, 6वटा गेट काटेर गएर अनि त्यहाँभित्र गएर पुलिसको बसेको गेटलाई कमिसन खुवाएर चाहिँ मारेर यी चाहिँ अहिले अमेरिकामा अस्ति आएको थियो प्रज्वल शमशेर भन्ने चोर फटार, त्यसलाई त भोलि कुनै हालतमा पनि 84 जुनीसम्म नर्कमा बस्नुपर्छ। यी राजा मार्नेहरूलाई अहिले खान पाएर पैसा कमाएर केही हुनेवाला छैन। तपाईँहरूले पनि आफ्नो सत्य धर्म नछोड्नुहोस्। सत्य भनेको सत्य हो। तपाईँहरू युवा हुनुहुन्छ, भोलि तपाईँहरूको भविष्यलाई उज्जवल भविष्य बनाउने वातावरणमा तपाईँहरू जानुहोस्। यो अहिलेको डलरका पछिहरू यी घन्टी शङ्ख केजाई केजाईमा तपाईँहरू नलाग्नुहोस्। सही सत्यलाई बुझेर त्यसमा कायम गर्ने वातावरण बनाउनुहोस्। तपाईँहरू मेडिया भाइलाई आज पृथ्वीनारायण यही धरतीमा अहिले अस्ति एउटा उसले आएर मलाई के भन्यो भने गोरखनाथ यो माइतीघरमा रुँदै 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 आउनु भएको छ, गोर्खाई काली रुँदै आउनु भएको छ, चडीफाल भएको छ सबैलाई। हेर्नु, यो देशमा राजा नभएर राजा फालेपछि आज 20 वर्षसम्म के भयो त? तपाईँहरूको गणतन्त्रले गरे त देख्नुभयो होला नि त। आज यत्र मान्छे कसरी तपाईँ जस्ता युवालाई अस्ति कसरी मार्यो? मान्छे मार्नु पाउँछ? संविधानमा लेखेको हो, छ संविधानमा 72 सालको संविधानमा चाहिँ जनता मारेर चाहिँ सत्ता चलाउने भनेर लेखेको छ। अब त्यो संविधान पोल्न त अस्ति नै पोल्यो भन्थे, के को पोल्नु? उनीहरू चोरहरू फेरि यही पोल्या घरमा आफै आगो लाएर पोल्ने, आफै देश चलाउने, आफै सत्ता समेटेर सत्तामा बस्ने, अनि फेरि यो पोलेको भवनहरूमा चाहिँ हामी फेरि आउने भएर अनि फुइकी म जस्तो भए भए त चितवनको नारायणघाटको चाहिँ नारायणको पुलमा गएर हान फामलाले मर्थ्यो राजाको अगाडिपट्टि। आज यत्रो भ्रष्टाचार गरेर यत्रो गल्ती गरेर गु खाएको कि यिनले अन्न खाएको यिनले?
तर आज जनता त खुसी छन् नि त, गणतन्त्रमा रमाएका छन्। आज अमेरिकी सेनाहरू नाचेका छन् नेपालमा आएर, यो त खुसीको कुरा हो नि।
खुसी झोले खान पाउनेहरू चाहिँ खुसी भएका छन्, यी पैसा खाने झोले मात्रै खुसी भएका छन्। उसका झोले पालेर सत्ता चलाउने, सत्तामा बस्ने, कुनै हालतमा हेर्नुहोस्, मैला मैला निक्लेर अब हामीले निकाल्दैछौँ। अब कुनै हालतमा चाहिँ हामी दिँदैनौँ, चुनाव हुन दिँदैनौँ। राजालाई पहिला राखेर राजा पृथ्वीनारायण रोइरहेछन्, पृथ्वीनारायण आएर मेरो देश मैले चाहिँ छातीमा लात हानेर मैले यिनीहरूले चाहिँ आज मेरो देशलाई मैले एकीकरण गरेको देशमा आएर पृथ्वीनारायणले हामीसित बोलिरहेछन्। अब कुनै हालतमा पनि तपाईँहरू यसमा नलाग्नुहोस्। सत्य भनेको सत्य हो। हाम्रो प्राचीन कालदेखि मानेर आएको यो कुनै कसैले मारेर मर्ने किन आज 20 वर्षमा राजा त सडकमा किन निक्यो जनता? आज हिजो यही जनतालाई बोलाइ बोलाइकन चाहिँ नेताहरूले चाहिँ राजालाई फाल्न लाए। आज यही जनता, यही एमाले आएका छन्, माओवादी आएका छन्, काङ्ग्रेसका आएका छन्। राजा चाहियो हामीसँग के भनेका छन्? हामीसँग कस्ता कस्ता विज्ञ विज्ञ सरहरूले अब यो माटो धरती यो पृथ्वी यो राष्ट्र राष्ट्रियता माया गर्नेहरू हामी यो पार्टी र ऊ पार्टी नभनौँ, हामी सबै एक भएर चाहिँ भनेर
होइन, राजा चाहियो भने तपाईँ जानुहोस् न। होइन, राजा चाहियो भने निर्मल निवास जानुहोस्, राजालाई भेट्नुहोस्, कुरा गर्नुहोस्।
हाम्रो बेला आउनै छ निर्मल निवास। हामी यहाँबाट सौर हुने बेला आउनै छ, आउनै छ। अब हामी त नीति नियमबाट जाने ढुङ्गा
होइन, सडकमा बसेर चिच्याएर रोएर कराएर छटपट्टि गरे पनि राजा त आन्नन् नि त यसरी।
होइन, हामीले नीति नियमबाट जान्छौँ, ढुङ्गा मुढामा जाँदैनौँ। अबको ल्याउने राजालाई यो हामी 3 करोड जनता जति राजा चाहिएको छ धर्म मान्नेहरूले बिस्तारा ओछ्याएर फुलको माला लाभा फुल गरेर वर्षा भयो फुलको उसै बखतमा बाजा बज्यो घनघनी देउताले जय शब्द गाए बैरी मर्यो लौ भनी भने त्यसै राजा भित्राउने बेला आउनै छ। हेर्दै जानु होला तपाईँहरू मिडिया, हामी भाटा आएर तपाईँहरूले ल बोल्नुहोस् भनेर भन्नुहुन्छ, तर कहिले पनि धर्मलाई लात नहान्नुहोस्। भोलि यसको फल यो पाप अहिले धुरीबाट निक्लिरहेछ, यिनीहरूले गरेको पाप सबै आज हेर्नु त यो यत्रो विध्वंस त भयो नि त, तपाईँहरूले देख्नु भएन? तपाईँहरू युवाको पालामा यस्तै भयो भने कसरी तपाईँहरूको छोरा नाति भोलि त हुन्छ नि, तपाईँहरूको पनि कसरी सम्हाल्न सक्नुहुन्छ? आज
अब अहिले त अमेरिकी सेनाहरू नेपालमा आएर टुडी खेलमा नाचेको दृश्य देखियो, यो कस्तो दृश्य हो?
हो अमेरिका सेना आउनु कारण किन? डलर उनीहरूले यहाँ त जम्मै नेताहरूलाई त खुवाछन् त, डलर उनीहरूको डलर आयो भएर पो उनीहरू आएको त, डलर नआए भए आउँथे। हामीले डलर खास खोइ हामी भाटामा कोही आउनु सकेको छ? हामीसँग सक्दैन। हामी सच्चा नेता हो, सच्चा मान्छे हो, सच्चा हामी प्रजा हो, हामी राजाको प्रजा हो, तर हामी भाटामा किन आउँदैन? किन जसले डलर खाएको छ उही भाटामा आउँछ, डलरमा आएको उनीहरूको
होइन, अमेरिकी सेना नेपालमा आए त नेपाल सुरक्षित होला नि त, कुनै पनि शक्तिले अब नेपाललाई नजरअन्दाज गर्न सक्दैन नि त।
अमेरिका सुरक्षित हामी सात समुद्रको हामीलाई चाहिँदैन। हाम्रो छिमेकी भनेको भारत र चाइना हो। भारतमा पनि मोदीलाई म के भन्छु भने मोदीज्यू तपाईँले चाहिँ जुन गठबन्धन गर्नुभयो, 12 बुँदे गर्नुभयो दिल्लीमा बसेर, आज हाम्रो नेपाललाई टसनस पार्नुभयो, तर तपाईँलाई नेपाल नभइकन हक नबस्दाखेरि गुवा आउँदैन तपाईँको चाकबाट, थाहा छ, थाहा छ।
होइन, मोदीजीले नेपालीमा बोल्नु बुझ्नु न, हिन्दीमा भन्नुहोस् न मोदीजीलाई।
म हिन्दीमा किन भन्नु, नेपाली हामी नेपालबाटै भन्छौँ, बुझिहाल्छ नि उसले, बुझिहाल्छ नि उसले।
के भन्नुहुन्छ मोदीजीलाई? हिन्दीमै भन्नुहोस् न, किन डराउनु भएको छ हिन्दी बोल्न?
मोदीज्यू तपाईँहरूको पनि दुई फाटो भइरहेछ अहिले इन्डियामा पनि।
होइन, नेपालीमा पनि हिन्दीमा पनि भन्नुहोस् क्या, मोदीजीलाई सन्देश दिनुहोस्, जति आउँछ त्यति बोल्नुहोस्।
मलाई हिन्दीमा त्यति बेला आउँदैन, नआउने कुरा बोल्नु हुँदैन। नाइ नाइ, म फेरि उल्टो पाल्टो पर्छ, त्यस्तो कुरा म बोल्न सक्दिनँ। मोदीलाई म के भन्छु भने मोदीज्यू तपाईँले अहिले हामीलाई लात हान्नु भएको छ, हाम्रो सीमाहरू पनि तपाईँले जितेर खाइरहनु भएको छ, तर हाम्रो पृथ्वीनारायणले हामीलाई के भनेको छ भने कोहीदेखि नडराउनु, यो शिरको टोपी, यो हाम्रो हिमालको शिर जस्तो शिर नेपाललाई कहिले पनि झुक्ने काम नगर, आफ्नो सीमा नछोड, अर्काको सीमामा नजाऊ, तिमीहरू नडराऊ नदप, सीमा चाहिँ आफ्नो कभर गर्नुपर्छ भनेर पृथ्वीनारायणले हामीलाई चाहिँ भनिरहनु भएको छ भित्रभित्रबाट। अहिले कलीमा त यस्तो नि त, कतिपय यो पाप गरे भएर यो हामी कलीमा कृष्ण भगवान्ले के भन्नुभएको छ, मानवको चाहिँ घट घटमा चाहिँ हामी आउने छौँ कलीमा भनेर भन्नुभएको छ। यस्तो हो नि त यो धर्म भनेको त कसैले मारेर मर्दैन। यो एउटा कागजमा लेखेर यत्रो पृथ्वी यो रुखले हेरेको छ, सबैको सास जीवित भएको चिज हो भने एउटा कागजमा लेखेको खटोले पैसा खानलाई डलर खानलाई धर्म निरपेक्ष भन्ने यस्ता चोरलाई अब यो हाम्रो सत्तामा यो सिंहदरबारमा भगवान कसम बाउले जन्मा छोरी होइन, म नेपाल आमाले जन्मा छोरी, यिनीहरूले बस्न पाएछन् भने हामी दिँदैनौँ दिँदैनौँ। जेन्जीका चाहिँ आज रगतमा होली खेलेर चाहिँ आज जेन्जीका आमाहरूले के भन्छन्, मेरा बाबा मेरा राजा भन्दा भन्दै छैन, कहाँ गयो प्राण मेरो कहिले आउने होइन, यता हेर्छु उता हेर्छु कतै पनि रहेन। त्यसमा चाहिँ म भिलेँ, कस्तो राम्रो थियो, यता हेर्छु उता हेर्छु कतै पनि रहेन, मेरो लागि बोलिदेऊ न मेरो बाबु छैन भनेर कसरी रुवाछन् जेन्जीका आमाहरू। यिनलाई फेरि सत्ता राख्ने, गयो प्राण मलाई छोडेर मेरो मुटु दुई टुक्रा गरेर भनेर यस्ता चाहिँ उनीहरूले चाहिँ कहानी बनाएर चाहिँ रुवाएका छन्। अनि यसमा चाहिँ तपाईँहरू यसमा पनि अझ बिर्सेर अस्तिको चाहिँ यत्रो घटना बिर्सेर अब त चोखा राम्रा सधैँ सफा भगवान्ले बास गरेका मान्छेहरूले चलाउने यो संसद भवन, यी जम्मै सिंहदरबार, यत्रा भवनहरू यस्ता राक्षसलाई राखेर आज यस्तो दुर्दशा भएको हामीलाई।
हस्, धेरै धेरै
ल धन्यवाद। ल
धन्यवाद। माताजी नमस्कार।
नमस्कार।
अब तपाईँलाई राजा किन चाहियो नेपालमा?
सुशासनको लागि, हुकुमी शासनको लागि, देशलाई शान्ति हुनको लागि राष्ट्रपिता राजा हो, राष्ट्रको चाहिँ मेरुदण्ड राजा हो। राजसंस्था चाहियो, राजा चाहियो। हामी राजा नभइकन हाम्रो प्राण रहँदैन, हाम्रो प्राण राजामै अडिएको छ।
होइन, अहिले त देशमा स्वतन्त्रता छ, देश शान्ति छ नि त देशमा, तपाईँलाई किन राजा चाहियो?
त्यही नेतालाई मात्रै स्वतन्त्र, अनि त्यो नेताको अघि पछि लाग्ने झोले झाम्टेलाई मात्रै स्वतन्त्र, हामीलाई छैन नि। खोइ गणतन्त्र? गणतन्त्र भनेको हामीलाई पनि हुनुपर्थ्यो नि, खोइ त हामीलाई, उसलाई मात्रै छ गणतन्त्र, किन त हामीलाई राजा?
यसरी खुलेर बोल्न पाउनु भएको छ, आफ्नो आफ्नो अधिकार प्रस्तुत गर्नु भएको छ।
अह थियो र के राजाले मुख थुन्नु भएको थियो र हाम्रो? पहिला पनि थुन्नु भएको थिएन। तर हामीले पितालाई र मातालाई मानेका थियौँ, हामीले आफ्नो चाहिँ सुशासनलाई मानेका थियौँ। हामीले बोल्नु नपायो र हाम्रो मुख थुनिदिएको थियो र तैँले बोल्न पाउँदैन भनेको थियो र राजाले बोल्यो भनेको थिएन नि।
होइन, राजा आए कि एकाएक चमत्कार हुने हो र?
हुन्छ, हामी त ठोकेर भन्छौँ हुन्छ, तर किन राजा भनेको विष्णु अवतार भगवान हुनुहुन्छ, तर विष्णुलाई त पाखा लाएर चाहिँ आज राक्षसहरूले चाहिँ यत्रो चाहिँ ज्यान मारिसक्यो, त्यत्रो बच्चा किताब कापी माग्न गएको बच्चाहरूको ज्यान गुम्यो, आमाको काख खाली भयो, हामीको अस्तित्व लुटियो, हाम्रो घरमै मन्दिरमै आएर अस्तित्व लुटियो। आज यस्ता पापीहरूले चाहिँ यसरी राज्य गरिरहेको छ भने अब हामी सहन सक्दैनौँ। अब हाम्रो हातमा, हामी त कुमारी हौँ, कुमारीलाई सम्म अनैतिक गर्छन् भने, गणतन्त्रले गर्छ भने झ्याल भाँचिदिने, ढोका भाँचिदिने, आएर चाहिँ अनैतिक काम गर्ने त्यस्तो गर्छ भने अब यस्ताहरूलाई चाहिँ मुन्ट्याएर हामीले नै त्रिशुल हान्छौँ, हामी नै खड्ग हान्छौँ र हामी नै खुकुरी हान्छौँ र तर जसरी पृथ्वीनारायण शाहले आफ्नै भाइलाई पनि हान्नुभयो त्यसै गरी हामी पनि हान्नेछौँ।
होइन माताजी, अब त देशमा चुनाव आउँदैछ, चुनावपछि भोलि जेनजीलाई चाहेको सरकार बन्ला, युवाहरू सरकारमा आउलान्। अनि यो अवस्थामा पनि तपाईँ 82 सालको समयमा पनि तपाईँ राजा राजा भन्दै फेरि
भने अनि बालेन चाहिँ यति राम्रो मान्छे थियो भने आज अमेरिकासित किन सम्बन्ध गर्यो? किन राजालाई 7 लाखको बिल बनायो? 15 गुणे के राजा आथे, राजा आथे। अनि यस्ता मान्छेलाई मानि उल्टो लाएर भोलि केपी ओलीभन्दा बढी चाहिँ उनीहरूले झन् खेलेर चाहिँ अनि त्यहाँबाट जनतालाई चाहिँ झन् हाल्छ। अहिले घन्टी नभन्नुहोस्, बालेन नभन्नुहोस्, अब यो चुनाव होइन कि नयाँ व्यवस्था लागू हुनुपर्छ, तपाईँहरू अगाडि बढ्नुपर्छ। अब देश चलाउने तपाईँहरू युवाहरूले हो। अब यो सुशीला कार्कीको यो संवैधानिक होइन।
त्यसो भए भोट सोट हाल्न तपाईँहरू जानुहुन्न, भोट नहाल्ने।
अब हामी होइन कि कसैले पनि हाल्नु, हामी हाल्नै दिँदैनौँ क्या।
अनि जनता त भोट हाल्न तयार छन् नि, फागुन 21 पर्खेर बसेका छन् क्या जनता।
अब तयार त भइहाल्छ नि, तयार त भइहाल्छ नि। निर्वाचन आयोगज्यूलाई म भन्छु भने निर्वाचन आयोगज्यू, तपाईँले मन्त्रीको पद खाएर संसद भवन सिंहदरबारमा बसेका मन्त्रीहरूलाई किन उम्मेदवारको चाहिँ तपाईँले चाहिँ उम्मेदवारको टिकट दिनुभयो? त्यो गल्ती हो कि होइन? निर्वाचन आयोगले त त्यसलाई त देश त मरिराखेको छ, यिनीहरूले मारिराखेको छ, फेरि मन्त्रीहरूलाई चाहिँ फेरि उम्मेदवार।
अन्त्यमा के भन्नुहुन्छ अब तपाईँले? कतिन्जेल बस्ने हो यो सडकमा?
अन्तिममा अब छोराछोरीको बिहा गर्नुपर्छ, राजा स्थापना गर्नैपर्छ।
तपाईँकै छोराको बिहा गर्नु भएको छैन?
मेरो भएन कि मेरो मात्रै होइन, अधिराज्यभरिका छन् यहाँ कति आइरहेछन्, यहाँ आइरहेछन्। हामी राजा नआइकन बिहा नगर्ने भनेर बुढाबुढीले भात पनि खाएनन्, अन्न खाएनन् कतिले। अनि यिनलाई सब राजा ल्याएर एक छाक खाने, दुई छाक नखाने, कसैले के खाने, अनि त्यस्तो गरेर राजा नाइ लुगा नभएर छड्के यो कपडा हालेर यो जाडोभरि त्यसरी बस्ने।
होइन, भातै नखाइकन बाँच्ने के शक्ति रहेछ?
मेरो आँखाले तनाव देखेको छ अहिले होइन, पोहोर परार पनि बोलेको छ।
कति मान्छे छन् त्यस्ता मान्छे?
यस्ता मान्छे छन् 2-4 हजारै छन्, 2-4 हजारै छन्।
2-4 हजार छन्। अनि यो 3 करोड जनसङ्ख्या छ नेपालमा टेन्टेटिभली, झन्डै झन्डै होइन, 3 करोड जनसङ्ख्यामा 2-4 हजार मान्छेले राजा चाहेर अनि राजा आउँछ?
हजुर हजुर। 3 करोड जनसङ्ख्या 5 जनाले चाहिँ धर्म चाहियो, 95ले चाहिएन भन्यो भने 5 जनालाई कायम गर्नुपर्छ हाम्रो यो नेपालको धर्म चाहिँ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ के 3 करोड जनता? अनि त्यो 3 करोड चाहिँ किन छाप्यो त अहिले चाहिँ भोट दिनलाई चाहिँ त्यो किन छाप्यो? आज जनता त 1.5 करोड त बाहिर गएर बसेको छ नि। आज यति जालझेल गरौँला भनेर हजुर राजालाई स्थापना गर्नु पऱ्यो र छोराछोरीको बिहा गर्नु पऱ्यो, बुढाबुढीलाई भातहरू अन्नहरू खुवाउनु पऱ्यो, कपडा लगाइदिनु पऱ्यो।
त्यसो भए राजा नल्याई नआउने, अब तपाईँ राजा नल्याई नउठ्ने। ल thank you, ल धन्यवाद,
राजा यो माटाले खोजेको राजा।
ल धन्यवाद।
धन्यवाद, नमस्कार।
ए काकी कडा।